अहिले त थोरै मात्रै।
विश्वास गरी माया गरे उनीलाई चिन्नै सके।
खालिसितवाचुङ नगरपालिकाको व्यक्तित्व हुनुहुन्छ। सानो 6 वर्षको उमेरदेखि नै उहाँले आफ्नो दृष्टि गुमाउनु भएको थियो र 6 वर्षको उमेरमा उहाँले दृष्टि गुमाइसके पश्चात चाहिँ उहाँको जिन्दगीमा पुरै जिन्दगी नै अन्धकार भयो भनेर एक किसिमको पूर्णविराम लागे जस्तै थियो। र त्यस पश्चात उहाँको पारिवारिक स्थिति पनि ज्यादै नाजुक। पारिवारिक स्थिति एउटा खोटाङको दुर्गम ठाउँमा उहाँ जन्मिनुभयो, एउटा झोपडीको बास। त्यस पश्चात जिन्दगी एक किसिमको अन्धकार जस्तै जब उहाँको दृष्टि गुम्यो, त्यस पश्चात उहाँको जिन्दगीमा एक किसिमको कठिन परिस्थितिहरू थिए, कठिन अवस्थाहरू थियो र उहाँ बिस्तारै बिस्तारै काठमाडौँ आउने उहाँको सोच थियो। दिक्तेलमा उहाँ पढिरहनु भएको थियो, तर कसरी काठमाडौँ आउने भन्ने विषयमा चाहिँ उहाँ अन्यल हुनुहुन्थ्यो। र यो 2067 साल है सुस्मिता,
म चाहिँ 73 सालमा चाहिँ।
73 सालमा चाहिँ उहाँ काठमाडौँ आउने मौका पाउनुभयो र काठमाडौँ आइसके पश्चात चाहिँ उहाँ र मेरो पहिलो भेट काठमाडौँमा भयो र भेट भइसकेपछि चाहिँ उहाँलाई पहिलोचोटि मैले उहाँको अन्तर्वार्ता गरिसके पश्चात उहाँको हामीले एकल साँझ गरेका थियौँ। सुस्मिता निलमणि एकल साँझ, उहाँहरूको नवप्रतिभा साँझ हामीले गऱ्यौँ र त्यति बेला चाहिँ सबैभन्दा ठुलो योगदान गर्नुभएको थियो वज्रकुमार राई, जो हङकङ निवासी हुनुहुन्छ। उहाँको योगदानमा, उहाँको अगुवाईमा, दिया मिडियाको संयोजनमा हामीले उहाँको एकल साँझ गऱ्यौँ र त्यति बेला चाहिँ हामीले विशेष गरेर सङ्गीतकार, गीतकार र गायकहरूको बिचमा मात्रै उहाँको एकल साँझ गरेका थियौँ। यस कारणले कि दान हामी प्रत्येकले पैसा दान गर्न मात्रै सोच्छौँ, तर हामीले चाहिँ त्यति बेला के च्यालेन्ज गरेका थियौँ भनेदेखि दान भन्ने कुरा चाहिँ पैसा मात्रै दान हुँदैन। हामी गीतकार छौँ भने गीत दान गरौँ, सङ्गीतकार छौँ भने एउटा सङ्गीत दान गरौँ, अथवा गायक छौँ भनेदेखि हामीले एउटा अवसर प्रदान गरेर हामीले गर्न सक्छौँ भनेर हामीले त्यो चाहिँ स्रष्टाहरूको बिचमा चाहिँ त्यो एकल साँझ गरेका थियौँ। र त्यो एकल साँझ सम्पन्न भइसके पछाडि आजको दिनसम्म हामीले वास्तवमा सुस्मिताको जीवनमा जसरी त्यो एकल साँझ सम्पन्न गऱ्यौँ, आजसम्म आइपुग्दा यो हिरा मोती एल्बम विमोचन भइरहँदाखेरि म सबैभन्दा खुसी छु, किनकि सबैभन्दा पहिलो नम्बरमा काठमाडौँमा प्रारम्भिक चरणमा मैले आफैसँग राखेर स्ट्रगल गराएको थिएँ र सबैभन्दा पहिलो नम्बरमा स्काई रेकर्ड्स साथै आदरणीय दाई, गायक, सङ्गीतकार साथै स्काई रेकर्डिङ स्टुडियोको म्यानेजिङ डिरेक्टर पावल चामलिङ दाई लगायत उहाँको टिमले आज हिरा मोती एल्बम चाहिँ विमोचन को यो घडीमा, यो सङ्घारमा आइपुग्दाखेरि यो चाहिँ बहुतै ठुलो सफलता भएको म महसुस गर्दछु। सुस्मिताले आजको दिनसम्म यो पलसम्ममा हामीले च्यालेन्ज गरिरहँदाखेरि सुस्मिताको यो सबैभन्दा ठुलो उपलब्धि म मानिरहेको छु। उसको जिन्दगीमा हिरा मोती एल्बम आज विमोचन हुँदाखेरि म अभिभावक भएर काठमाडौँमा रहिरहँदाखेरि र हामी सँगै बसिरहेको दिनहरूमा सुस्मिताले मलाई भन्ने गर्थिन्, साँच्चै दाइ म भोलिको दिनहरूमा यो काठमाडौँको भूमिमा टेक्न मात्रै पाउँदाखेरि पनि म खुसी त छु, तर त्यो अवसर मलाई कहिले मिल्ला भन्दाखेरि आज साँच्चै नै उसको हिरा मोती, सुस्मिताको जीवनमा चाहिँ हिरा मोती एल्बम विमोचन भइरहँदाखेरि अब सबैभन्दा खुसीको क्षण मैले महसुस गरेको छु। र विशेष गरेर यो घडीमा अब हामी सबैभन्दा स्पेसली हामी आभार प्रकट गर्न चाहन्छु। गीतकारहरू हुनुहुन्छ अनन्त राई, पूर्ण कुमार राई, प्रेम राई, रुद्र कुमार राई, प्रेम राई, त्यस्तै गरी प्रमे निनाम, त्यसै गरी पदम साधना कुलुङ हुनुहुन्छ भनेदेखि स्काई रेकर्ड्स त महत्त्वपूर्ण योगदान पावल चामलिङ दाई रहनु नै भयो र यसमा सोलो सङ्गीत रहेको छ पावल चामलिङ दाइकै रहेको छ र यसमा रहेको छ भनेदेखि उहाँको आवाज पनि पावल चामलिङ दाईको आवाज, मणि सुन्दर लिम्बूको पनि डुएट यसमा सुन्न सकिन्छ।
रुद्र कुमार राई, प्रमे निनाम, साधना कुलुङ,
र विशेष गरेर आजको यो घडीमा, यो पलमा म यही नै खुसी व्यक्त गर्दै हामी सबैभन्दा पहिला चाहिँ यो हिरामोतीको हामी विमोचनतर्फ लाग्नेछौँ र यो खोलेर विमोचन गर्नुहुनको लागि म आदरणीय गायक, सङ्गीतकार, एरेन्जर पावल चामलिङ दाई अनि त्यस्तै गरी हाम्रो भिडियो निर्देशक हुनुहुन्छ अनुप चापागाई भिजुअल हामीले हेरिसकेका छौँ।
अनुप चापागाई।
त्यस्तै गरी हामीहरूको बिचमा मोडल हुनुहुन्छ समृद्धि पौडेल र हाम्रो बिचमा हुनुहुन्छ गायिका सुस्मिता राई र पावल चामलिङ दाई, आदरणीय दाई, र यहाँहरूको हातबाट हामी आज यो एल्बम चाहिँ विमोचनतर्फ लाग्दैछौँ र यो खोलेर विमोचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यो समयमा चाहिँ भिजुअल पनि अत्यन्त राम्रो बनेको छ। अनुप चापागाईजीले अत्यन्त राम्रो भिजुअल निर्माण गर्नुभएको छ हिरा मोती बोलको गीतमा। त्यस्तै गरी कुशल अभिनय रहेको छ समृद्धि पौडेलजीको। र विशेष गरेर यो समयमा चाहिँ हामी यो घडीमा पावल चामलिङ दाई समीपमा म आउन चाहन्छु र विशेष गरेर यहाँले जुन किसिमको सुस्मिताको जीवनमा जसले दृष्टि गुमाए तापनि त्यो एउटा सामान्य कुरा हो, तर उसको जीवनमा एउटा मधुर आवाज छ, त्यो कोकिल कण्ठ छ, त्यसलाई हामीले चाहिँ विश्वसम्म पुर्याउन सक्छौँ भनेर तपाईँले त्यो विश्वाससहित तपाईँको सोलो सङ्गीतमा एरेन्जमा तपाईँले यो हिरा मोती एल्बम निकाल्नु भएको छ। विशेष गरेर म यहाँलाई सर्वप्रथम त हजारौँ एल्बम निस्किएला वर्ष दिनमा, तर ती हजारौँ एल्बम मध्येमा एउटा एल्बम यस्ता व्यक्तिहरूको लागि, विशेष प्रतिभा भएका व्यक्तिहरूको लागि, स्पेसल पर्सनहरूको लागि भनेर यस्तो एल्बमहरू कमै निस्किने गर्दछन् र हजारौँ एल्बमको बिचमा यो छुट्टै विशेष एल्बम तपाईँले निकाल्नु भएको छ। सुस्मिताको सहकार्यमा, सुस्मितालाई साथमा लिएर यो बेला चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद दीपक भाइ। मलाई के लाग्छ भने जुन दिन सुस्मिता बहिनी मेरो स्टुडियोमा आउनुभएको थियो, त्यो बेला उहाँले गीत गाएर पनि सुनाउनु भयो। त्यतिखेर अब हाम्रो निर्प्रसाद गुरुङ जीको चाहिँ सङ्गीतमा मेरो एरेन्जको अनि गीत गाउनको लागि आउँदाखेरि अनि सुरुमा भेटघाट गरौँ, अनि बहिनीसँग भेट भएको थिएन अनि भनेर चाहिँ बोलाउँदाखेरि बहिनी आउनुभयो। आएपछि गीत सुनाउनु भयो। गीत सुनाएपछि मलाई एकदमै अचम्म लाग्यो, यति मलाई स्वरले छोयो कि। अनि त्यो पश्चात मैले स्वर सुन्दा सुन्दै मैले प्रतिज्ञा नै गरेको थिएँ कि हुन्छ बहिनी म तपाईँको एक दुईवटा गीत गर्छु भनेर मनमा नै मैले चाहिँ सोचिरहेको थिएँ। भरे त्यो बहिनीसँग बोलिसकेपछि पनि मैले बहिनीलाई भनेँ, अनि भनिसकेपछि अनि बहिनी खुसी पनि भइन्।
त्यो बेला तपाईँले दुईवटा जति कमेन्ट गर्नुभएको थियो, तर एल्बमै आज निकाल्नु भएछ।
होइन, मेन कुरो चाहिँ अब बहिनीको स्वरले मलाई तान्यो। त्यो पछाडि अब होइन यस्तो हुन्छ नि त, अब आर्थिकको कुरा पनि हुन्छ होइन, झट्ट निकाल्नलाई पनि। अनि अर्को कुरो मलाई के कुराले छोयो भने बहिनीको भोकल त हिरामोती जस्तै नै हो होइन, एकदमै। अनि तर बहिनीले मलाई के भन्नुभयो भने दाइ म चाहिँ खास काठमाडौँ आउनुको कारण चाहिँ म मर्नको लागि आएको हो भन्ने कुरो गर्नुभयो। त्यो कुरोले पनि छोयो र स्वर त्यति राम्रो मान्छे अनि कसरी मर्ने, मर्नु हुँदैन बहिनी भनेर मैले बहिनीलाई अनि यस्तो कुराहरू गर्नु हुँदैन, काम गर्दै जाने हो, स्वर राम्रो छ, स्वर नहुनेले त के के गरेर यहाँ के मार्केट तताइरहेको हुन्छ होइन, तर बहिनीको स्वर राम्रो भएको कारणले गर्दाखेरि आजको यो स्थितिसम्म आइयो।
ओके, विशेष गरेर यति बेला चाहिँ तपाईँहरू थुप्रै गीतकारहरू पनि हुनुहुन्छ, सबैको सानो सानो
साथीभाइहरू हुनुहुन्छ, अब नाम त अघि नै भाइले लिइहाल्नुभयो होइन। उहाँहरूले जुन तरिकाले मैले यस्तो गर्दैछु साथीभाइ हो भन्दाखेरि उहाँहरूले ल ठिक छ भनेर चाहिँ उहाँहरूले पनि मलाई गीतको साथसाथै रेकर्डिङ खर्चहरू पनि पठाउनु भयो होइन, भिडियो खर्चहरू पनि पठाउनु भयो। त्यो कारणले उहाँहरूले मलाई बहिनीको कामको लागि यत्रो मैले आँट त गरेँ, तर आर्थिक कुरा आउँछ। अनि मैले उहाँहरूलाई पनि त्यही अनुसार भनेर उहाँहरूले आर्थिक रूपमा रेकर्डिङ खर्च आधा आधा लगानी गरिदिएर अनि मैले अरू खर्च लाएर चाहिँ अनि रेकर्डिङ गरेर अहिले यहाँसम्म आएको छ।
सुस्मिता, थोरै तपाईँ आज तपाईँको सोलो एल्बम आइराखेको छ होइन, यो खुसीको बेला चाहिँ कसलाई सम्झना गर्न चाहनुहुन्छ अथवा यो खुसीको बेला के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। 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 सबैभन्दा स्पेसली thanks हाम्रो पाउल चामलिङ दाईलाई। यो समय जब म चाहिँ अब काठमाडौँ आएँ, हो काठमाडौँ आउँदाखेरि म चाहिँ तिर्खाएर आएको थिएँ। अनि तिर्खाएर आउँदाखेरि पानी पिउन नपाएको कारणले गर्दा म गइरहेको थिएँ। अनि त्यही क्षणमा मेरो हजुरसँग भेट पनि भयो। हजुरले धेरै उत्साह गर्नुभयो, प्रेरणा दिनुभयो। अनि त्यो कारणले गर्दाखेरि पनि यो समयमा चाहिँ मैले सङ्घर्ष, आफ्नो जीवनसँग सङ्घर्ष गर्दै जाँदाखेरि र गीत सङ्गीतमा यसरी रमाउँदै जाँदा र मेरो मनको खुसी चाहिँ सम्पूर्ण नेपाली दर्शकहरूसँग साट्दै गरेको अवस्थामा मेरो स्वरको क्वालिटीलाई हाम्रो पाउल चामलिङ दाईले एकदमै बुझिदिनु भयो। अनि जसको कारणले गर्दाखेरि आज म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो दीपक दाईलाई अनि हाम्रो पाउल चामलिङ दाईलाई सम्पूर्ण गीतकारहरू हुनुहुन्छ र दर्शक
सबैलाई, मलाई मात्रै होइन, विशेष गरी हाम्रो दीपक चामलिङ भाइलाई पनि दिनु पर्यो।
सबैजना। हजुर, एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवादको शब्द त के भन्छ होइन, अमूल्य छ एकदमै। मेरो शब्दले म हजुरहरूलाई धन्यवाद दिन सक्दिनँ। भारी मेरो हृदयबाट तपाईँहरूलाई धेरै धन्यवाद। मलाई यसरी आज सुस्मितालाई सही सुस्मिता बनाउनु भएको छ। सम्पूर्ण नेपाली दर्शकहरूको सामनेमा पुर्याइराख्नु भएको छ। एकदमै खुसी छु। मैले बाँच्नुको अर्थ पनि मैले पाउँदैछु र यो समय म एकदमै धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु। मेरो मम्मीलाई पनि म एकदमै यो समय सम्झिन्छु। उहाँले मलाई एकदमै धेरै, उहाँ चाहिँ खुसी हुनुहुन्छ मसँग यो समयमा। र जो जसले मलाई यो स्टेपमा ल्याउनु भयो, आदरणीय निरप्रसाद गुरुङ अङ्कललाई पनि सम्झिन चाहन्छु। उहाँले पनि मलाई आफ्नै छोरी सरह मलाई एकदमै सपोर्ट गर्ने र गरिराख्नु भएको छ। एकदमै म सबैजनालाई सम्झिन चाहन्छु। नाम लिन चाहिँ अहिले मैले सकिनँ, असम्भव, किनकि धेरै हुनुहुन्छ।
ओके, तपाईँको हृदयभरिभरि प्रत्येकजना छन्। हामी सुस्मिताको अर्को गीत पनि सुन्नेछौँ एकैछिनपछि। निर्देशक हुनुहुन्छ अनुप चापागाईजी। अनुपजी, तपाईँले उहाँको भिजुअल राम्रो निर्देशन गर्नुभएको छ, हामीले भिडियो पनि हेरिसकेका छौँ। उहाँको यो भिजुअल बन्नुभन्दा पहिला गीत चाहिँ तपाईँलाई कस्तो लाग्यो अनि कसरी यसको कन्सेप्ट तयार गर्नुभयो?
सुरुमा म केही सेन्टेन्सहरू भनेर अनि यो गीतको भिडियोको बारेमा भन्न चाहन्छु। हिरा सानो हुन्छ, मोती सानो हुन्छ, आँखाको नानी सानो हुन्छ, ठुलो भनेको के, सानो भनेको के? आकाशको तारालाई ठुलो भनौँ भने अनन्त आकाशका जुनकिरी जस्ता देखिन्छन्। बालुवाको कणलाई सानो भनौँ भने विज्ञानको जादुले आज त्यही बालुवाको कणले झिलिमिली दर्शाइरहेका छन्। त्यस्तै सानी भए पनि हाम्रो लागि हिरा मोती सरह छिन् हाम्री सुस्मिता बहिनी।
Thank you.
अनि सुस्मिता र मेरो कनेक्सन चाहिँ कुरा गर्ने हो भने म पनि भोजपुरमा जन्मेको, भोजपुर दिङलामा मेरो जन्म भएको हो। ऊ चाहिँ खोटाङकी भनेपछि भोजपुर र खोटाङ भनेको हाम्रो जिल्ला पनि छिमेकी जिल्ला हो। अनि सुस्मिताको सुरुमा मलाई चाहिँ पावल दाईको स्टुडियोमा म आइराख्थेँ। अनि दाईले चाहिँ मलाई एउटा गीत छ, सँगै मिलेर काम गर्नुपर्नेछ, भिडियो बनाउनु पर्नेछ भनेर बोलाउनु भयो। अनि म स्टुडियोमा आइसकेपछि उहाँले सुरुमा कसले गाएको भन्नु भएन, गीत मात्रै सुनाउनु भयो। गीत सुनिसकेपछि मैले आँखा चिम्म गरेर सुने, ओहो कस्तो राम्रो भोइस, यो कसले गाएको दाइ भनेर मैले सोधेँ।
पहिले अब मन पराउनु पर्ने हुन्छ नि त, त्यो पछाडि कन्सेप्ट फुराउनु पर्ने अवस्था।
दाइले मलाई सस्पेन्स नै राखेर दाइले चाहिँ सस्पेन्स नै राखेर यो गीत सुनाउनु भयो मलाई। त्यसपछि सुनिसकेपछि चाहिँ मलाई यति मन पर्यो कि त्यो एक किसिमको त्यो के भन्छ त्यो एकदमै बालापन जस्तो, त्यो एउटा बोलापन जस्तो त्यो हुन्छ नि, त्यो साउन्डमा त्यो एक किसिमको मिठोपन थियो भनौँ न, त्यो मैले फिल गरेँ। अनि त्यसपछि दाइलाई मैले सोधेँ, अनि त्यसपछि दाइले बहिनीको बारेमा भन्नुभयो। त्यसपछि झनै म एक्साइटेड भएँ। पहिलो कुरा त ऊ खोटाङको भनेपछि छिमेकी जिल्ला भयो, त्यसपछि यति सानो उमेरमा नै अनि यति राम्रो स्वर भएपछि उसलाई हामीले सपोर्ट गर्न सकिन्छ अनि उसलाई अगाडि लिएर जान सकिन्छ, मैले पनि केही कन्ट्रिब्युट गर्न सक्छु कि भिडियोमा भन्ने हिसाबले मैले सोचेँ। अनि त्यसपछि गीतलाई मजाले मैले फिल गरेँ, सुनेँ धेरैचोटि। अनि यसलाई चाहिँ एउटा तिम्रो माया हिरा मोती मैले किन्न सकिनँ भन्ने जुन गीतको बोल छ त्यो अनुसार एउटा कन्फ्लिक्ट केटा र केटीमा मायामा कसरी फाटो आउँछ भन्ने कुरालाई प्रेजेन्ट गर्नको लागि मैले एउटा स्टोरी बनाएँ। अनि त्यसपछि हामी सबैजना, यसको अर्को कलाकार उमेश राईजी, फुलन्देको आमा भनेर पनि हामी चिन्छौँ उहाँलाई, अनि
अहिले हामीले उसलाई मिस गरिरहेका छौँ
एकदमै सम्झिरहेको छु।
हामी मिस गरिरहेछौँ उहाँलाई।
कार्यक्रममा गएको हुनाले।
सायद यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने हामी सबैको तर्फबाट हाई भन्न चाहन्छौँ, we are missing you. अनि सबैजना बसेर सुरुमा मैले कन्सेप्ट बनाइसकेपछि यहीँ स्टुडियोमै हाम्रो टिम सबै बसेर क्यामेराम्यान हाम्रो स्वर पोखरेलजी हुनुहुन्छ, उहाँलाई पनि बोलाएर कसरी गर्न सकिन्छ, काहीँ केही सुधार्नु पर्ने हो कि, यस्ता कुराहरू सबै कुराहरू डिस्कसन गरेर अनि भिडियो सुट गर्ने प्लानमा गयौँ। अनि त्यसपछि आर्टिस्ट सेलेक्सनमा उसको नजरिया, उसको अन्दाज अलग हुनसक्छ, तर ऊ दृष्टिविहीन चाहिँ होइन। उसले संसारलाई हामीभन्दा राम्ररी देखेकी छिन्, हामीभन्दा राम्ररी बुझेकी छिन्। त्यो भएर सुस्मितालाई हामीले सपोर्ट गर्नुपर्छ, ऊ जस्तो प्रतिभाहरूलाई हामीले अगाडि बढाउनुपर्छ। उसलाई दाइले अघि भनिहाल्नुभयो, ऊ चाहिँ मर्न आएको मान्छे आज खुसी छिन्, हेर्न सक्नुहुन्छ, हाँसिरहेकी छिन् उनी। यस्तै गरी जति पनि दिक्क मानेकाहरू अनि प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई हामी सबै मिडियाले सपोर्ट गर्नुपर्छ, यति भन्न चाहन्छु।
हस्, विशेष गरेर म समृद्धिजी कहाँ आउन चाहन्छु। एक किसिमले तपाईँको कुशल अभिनय पनि हामी देख्न सक्छौँ यहाँ, अत्यन्त राम्रो अभिनय निर्वाह गर्नुभएको छ। उहाँसँग तपाईँको सहकार्य भएको छ होइन, र स्पेसली यो गीतमा अभिनय गर्दाखेरि अथवा सुस्मिताजीको आवाजमा उहाँको निर्देशनमा काम गर्दाखेरि चाहिँ कस्तो फिल गर्नुभयो?
एकदमै सहज भयो होइन। उहाँसँग चाहिँ पहिल्यैदेखि नै काम गरिरहेको हो, पहिल्यैदेखिको सहकार्य हो। एकदमै फेमिलियर भएर काम गऱ्यौँ अनि एकदमै राम्रोसँग काम सम्पन्न भएको थियो। उहाँलाई, सुस्मिता राई बहिनीलाई एकदमै शुभकामना भन्न चाहन्छु। अबको दिनहरूमा अगाडि बढ्दै जानुहोस् भन्न चाहन्छु। अनि पावल दाईलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि अनुप सरले पनि सम्झिनु भयो भिडियोको लागि, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
विशेष त वास्तवमा सुस्मिताभित्र जे चिज छ त्यो चिज बाहिर ल्याउनको लागि पनि एक त गाह्रो छ, किनकि ऊ हरेक व्यक्ति कहाँ अथवा हरेक व्यक्तिसँग समन्वय गर्नको लागि उसलाई गाह्रो हुन्छ। कसैले बोलाएर सुस्मिता तिमीले अवसर के अरे बोलाएर उसलाई भेटी भेटी उसलाई होइन सम्झी सम्झी उसलाई अवसर दियो भनेदेखि चाहिँ उसले अवसर प्राप्त गर्ने हो, नत्र भने ऊ आफ्नै छेउबाट देशकै वरिष्ठ कलाकार हिँडिरहेको छ कि सङ्गीतकार हिँडिरहेको छ कि गीतकार हिँडिरहेको छ उसलाई थाहा हुँदैन होइन।
हो हो।
त्यस कारणले गर्दाखेरि ऊ जस्तो व्यक्तिलाई चाहिँ के त भने ऊ स्पेसल प्रतिभा हो, त्यो कारणले उसलाई चाहिँ अवसर प्रदान गर्नै पर्ने हुन्छ, किनकि उसलाई म सम्झिनै पर्ने हुन्छ अथवा उहाँले सम्झिनै पर्ने हुन्छ, दाइले सम्झिनै पर्ने हुन्छ कि वास्तवमा के अप्ठ्यारो छ भनेदेखि यो फिल्ड
होइन, यसमा मलाई के लाग्थ्यो भने त्यो बहिनीको स्वर जति स्वरमा माधुर्यता छ नि, अनि यो गीत सुरुमा मैले छान्दाखेरि ठ्याक्क मिल्यो पनि के, भरे बिचमा तिम्रो माया हिरामती भन्ने आयो। तर यो वियोगान्त गीत भए पनि तर हिरामती भन्ने शब्दले नै बहिनीको स्वरलाई सुहायो जस्तो लाग्यो।
कति कल गरेँ काटेपछि बुझ न, 20 मिनट पछि आउनु।
त्यही भएर मैले चाहिँ एल्बमको नाम पनि हिरामती राखेको हो।
20 मिनट पछि आउनु, कति कल गरेँ बुझ न।
धन्यवाद है।
ओके,
वास्तवमा हाम्रो सुस्मिता बहिनी चाहिँ हिरा मोती भन्दा पनि अझ प्रेसियस छिन् हाम्रो लागि।
Thank you.
र विशेष गरेर पाउल दाईसँग म के कुरा बुझ्न चाहन्छु भनेदेखि धेरै व्यक्तिसँग तपाईँले सहकार्य गर्नुभएको छ, तपाईँसँग सहकार्य गर्ने व्यक्तिहरू धेरै माथिसम्म पुगेका छन्, चिनिएका छन्, उनीहरू अहिले अत्यन्त कमर्सियल भएका छन् होइन। आजको दिनसम्म तपाईँसँग सहकार्य गर्ने व्यक्ति सुस्मिता चाहिँ एउटा स्पेसल ट्यालेन्ट तपाईँसँग जोडिन आउनुभएको छ होइन, स्पेसल उहाँसँग तपाईँको विशेष काम हो यो। तपाईँ अन्य कलाकारहरूसँग भन्दा पनि उहाँलाई तपाईँले जो हिरामोतीमा राखेर तपाईँको सहकार्य छ यो विशेष मलाई जहाँसम्म लाग्छ तपाईँको जीवनकै होइन।
हो, एकदम एकदम एकदम।
त्यो कारणले गर्दा तपाईँ उहाँको भविष्यको विषयमा, आगामी दिनहरूको विषयमा चाहिँ तपाईँले त एउटा अवसर प्रदान गर्नुभयो एउटा एल्बम तयार गर्नको लागि, आगामी दिनको लागि चाहिँ कसरी अघि बढ्नुपर्छ तपाईँ के भन्न चाहनुहुन्छ?
आगामी दिनमा अब हुन त अब कला क्षेत्रमा लागेपछि अब सिक्नु त पर्छ नै होइन। जस्तो बहिनीको स्वर राम्रो भएको कारणले मैले बहिनीलाई अलिकति एउटा इँटा थपिदिने काम मात्र गरेको हो। सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ। मिडियामा जति आफू धाउन सकिन्छ धाउने हो। स्वर भएको मान्छेले धाउनुपर्छ कि, अब स्वर नहुने मान्छे त धाएर हुन्छ कि पैसाले हुन्छ कि अब उनीहरू उभरे हुन्छ भने। तर हुन त अघि भाइले भन्नुभयो, अब बहिनीलाई अब छेउबाटै अब कलाकारहरू हिँडिरहेछ भने पनि अब उहाँलाई थाहा हुँदैन भन्ने कुरो हो होइन। तर उहाँलाई हामीले नै साथ दिएर चाहिँ अगाडि बढाउन सक्नुपर्छ, अगाडि बहिनीले बढ्नुपर्छ।
हजुर सुरु गर्नु।
हिउँदो जस्तो, हिउँदो जस्तो बर्खा हुँदैन, आफू जस्तो अर्का हुँदैन।
हो हिउँद जस्तो बर्खा हुँदैन, आफू जस्तो अर्का हुँदैन।
सिरुबारी खाना छाउनलाई, सिरुबारी छाना छाउनलाई, दिल बस्यो तिमी पाउनलाई।
सिरुबारी छाना छाउनलाई, दिल बस्यो तिमी पाउनलाई।
हिउँदो जस्तो बर्खा हुँदैन। धन्यवाद।
पावल दाइले गर्नुभएको छ। अनि सानैमा नै उनीहरूको चाहिँ बिहे कन्फर्म गरिदिने भन्ने कुरा भइसकेको हुन्छ र पछि ऊ चाहिँ केटी बाहिर गइसकेपछि अर्कै केटीसँग उसको चाहिँ अफेयर भएको हुन्छ। पछि ऊ आएपछि चलिरहेको केटीलाई छोडेर परिवारको लागि उसँग जाने। अनि त्यस्तो कल्चर ठ्याक्क त्यो मिल्ने पनि भएकोले हामीले चाहिँ त्यो दुईजना नासुरिङ राई र हाम्रो उमेश राईलाई राख्नलाई सजिलो भयो।
स्टोरीले मागे हो कि तपाईँहरूले फुलेन्देको आमाको नामले केही भिडियो पिकअप हुन्छ भन्ने आशले राख्नुभयो?
स्टोरीले माग्यो। होइन, त्यस्तो केही पनि थिएन। उहाँ त पहिल्यैदेखि चर्चित कलाकार त हुनुहुन्थ्यो होइन, एकदमै राम्रो कलाकार हो उहाँ। तर पनि यसको पछाडि चाहिँ हामीले त्यो चर्चाको लागि भनेर भिडियोमा चाहिँ राखेको हुने, एउटा क्यारेक्टरले नै मागेको भएर उहाँलाई राख्यो।
अहिले एउटा यो जेनेरेसनमा भाइरलहरूलाई लिएर आफू पनि भाइरल
भाइरल व्यक्तिहरूलाई लिने भएदेखि त म अशोक दर्जीलाई पनि त गर्थेँ होला नि। अशोक दर्जीसँग म किन टचिङमै छैन होइन, तर मैले उहाँको कला देखेर नै मैले चाहिँ बहिनीलाई सपोर्ट गरेको हो। र कतिले पनि अब भन्नुहुन्छ होला अब राई भएर पनि होला भन्ने एउटा कन्सेप्ट होला, तर त्यो भएर पनि होइन। मैले धेरै कलाकारसँग काम गरेको छु होइन। अब भाइरल जस्तो अब मेलिना राई अब सुरु सुरुमा कोरस गाउँदाखेरि उहाँ भाइरलै भएको थिएन, कसैले चिनेकै पनि थिएन। बिचरा कोरस गाइहिँड्थ्यो, दादा मलाई एउटा लिडिङ भोकल दिने खालको एउटा सङ दिनुहोस् न भनेर चाहिँ भनिन्थ्यो होइन। तर उहाँलाई मैले पछि उहाँलाई लिडिङ सङहरू पनि दिएँ। जस्तो म एउटा सङ्गीतकार भएको हुनाले म बेसिक लेभलदेखि नै सिकेर पनि जानेर पनि अनुभव बटुल्दै आएको हुनाले अब भाइरल भएकोहरूलाई नै ल्याउनुपर्छ भन्ने छैन कि, अब कला खोज्ने हो। मेरो हुन त मानसिकता अब सबैको आफ्नै हुन्छ होइन। मैले चाहिँ बहिनीको फेरि दृष्टिविहीन भएर पनि होइन, एक त कलै देखेर चाहिँ मैले अघि भने नि हिरामोती जस्तो स्वर मलाई लागेको कारणले बहिनीलाई मैले अवसर दिएको मात्र हो।
अनि यो भाइरल हुने कुरामा चाहिँ अब यो भाइरल भन्ने कुरा हामीहरूले भन्दा पनि हजुरहरू मिडियाकर्मीकै कारणले भाइरल हुने हो जे चिज पनि होइन।
अर्को कुरा उहाँ हाम्रो त 5 महिना अगाडि नै सुट भएको हो नि त भिडियो, भाइरल पनि हुनुहुन्न थियो होइन।
म थिएँ।
धेरै अगाडि भिडियो गर्यो। अनि
फुलन्देको आमा भाइरल भएको त भर्खर 1-2 महिना त भएन, दसैँ अगाडि नै सुट भएको भिडियो होइन।
त्यस उहाँ राम्रो कलाकार त पहिल्यैदेखि हुनुहुन्थ्यो। अनि यो भाइरलको चाहिँ दुईवटा पर्सपेक्टिभ रहेछ क्या। एउटा चाहिँ जस्तै कस्तो कुरालाई लिएर अगाडि बढ्ने भन्ने कुरा, अब दर्शकहरूले कस्तो कुरालाई प्रायोरिटी दिएर चर्चामा ल्याउनुहुन्छ, मिडिया हजुरहरूले कस्तो कुरालाई चाहिँ बढी प्रायोरिटी दिनुहुन्छ भन्ने कुराले नै भाइरललाई डिफाइन गर्छ होइन। अब यस्तो प्रतिभा भएको मान्छे संसारलाई देखाउँ चिनाउँ भन्ने हाम्रो एक्सपेक्टेसन हो, त्यही भएर हजुरहरूको साथ मिलिरहेछ होइन। कन्टेन्ट हजुरहरूले जस्तो दिनुहुन्छ, कसरी प्रेजेन्ट गर्नुहुन्छ, भाइरल हुने नहुने हजुरहरूकै हातमा
सुस्मिताले स्पेसल उपहार पनि छ।
Thank you. अनि हाम्रो सोनु नानालाई धेरै धन्यवाद पनि दिन चाहन्छु।
उहाँहरू
मेरो लागि यसरी यहाँ के के कुराहरू छ, उहाँले एकदमै दुःख गरेर मलाई माया गरेर पठाइदिनु भएको छ, एकदमै धन्यवाद नानालाई। र यो समय चाहिँ अनि मलाई सपोर्ट गर्नुहुने जति पनि तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, म हजुरहरूलाई शब्दमा धन्यवाद त दिएर पुग्दैन। मैले अघि पनि भने, तपाईँहरूलाई सानो एउटा सम्मान स्वरूप म
अन्तिममा गरिदिनुहोस् न।
सम्मान गर्दैन गर्ने।
हुन्छ, बोल्नु न, बोल्नु।
सम्मान गर्दै म हजुरहरूलाई अरू त केही होइन, खादाले हजुरहरूलाई एकदमै हजुरहरूको सहयोगको लागि म यो समय सम्मान गर्न चाहन्छु।
यसो गर्ने भने
अनि त्यस्तै गरी मेरो गडफादर दिपक चामलिङ दाई हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु।
दिपक यता अगाडि। उतापट्टि क्यामेराम्यान हुनुहुन्छ, उठिदिनुहोस् है।
डाइरेक्टर
डाइरेक्टर चामलिङ सर, हजुरलाई thank you.
Sir, model उता हुनुहुन्छ समृद्धि
समृद्धि सिस्टर हुनुहुन्छ, हजुरलाई पनि धन्यवाद है।
है।
त्यो म
अनि यसै गरी मलाई यो समय चाहिँ एकदमै सपोर्ट गरिराख्नुहुने थामेकुस भाइ दाई हुनुहुन्छ, उहाँलाई पनि
बाहिर छु, बाहिर। उता जाने भयो नि, भोलि आउँछु नि।
ए मलाई ल
धन्यवाद हजुरको सहयोगको लागि। यस्तै यस्तै माया साथ तपाईँहरूबाट सधैँभरि पाइरहन सकौँ भन्न चाहन्छु। र अरू
छ।
बसेर बोल्दा पनि हुन्छ।
बसेर।
केही कारणले अब तपाईँहरूको सपोर्ट माया अवसरको कारणले गर्दाखेरि म पनि भोलि गएर यो जसरी मलाई अहिले हाम्रो दिपक दाई, पाउल चामलिङ दाई अनि अरू अरू सरहरू पनि हुनुहुन्छ, तपाईँहरूले सपोर्ट गर्नुभएको छ, त्यसरी नै मैले पनि अरू कसैलाई एकजनालाई मात्रै पनि मैले माथि उठाउन सक्ने चाहिँ सके चाहिँ भनेदेखि मैले बाँच्नुको अर्थ रहनेछ र म मर्ने बेला पनि सजिलै सास जान्छ होला जस्तो लाग्छ। अहिले पनि धेरै सुन्छु पीडितहरू, अनि उहाँहरूलाई सपोर्ट गर्ने त मेरो ठुलो चाहना हुन्छ, तर अहिले चाहिँ मनको कुरा मनमै नै रहिरहेको छ। त्यसैले मलाई तपाईँहरूको एकदमै अझै आशीर्वाद चाहिन्छ अनि अवसर माया चाहिन्छ। यस्तै माया सधैँभरि पाइरहन सकौँ है। हस्, thank you.
भएको फर्स्ट एल्बमको फर्स्ट नम्बरको गाना हिरा मोती भन्ने तपाईँहरूले हेर्न पाउनुहुनेछ। यहाँहरूले हेरेर सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनु होला, यति भन्न चाहन्छु। र साथै यहाँसम्म आएर यत्रो दुःख गरेर मिडियाकर्मी साथीभाइहरूलाई पनि मनैदेखि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैको अब नाम लिन अलि असमर्थ नै भएँ, त्यस कारणले यहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।